नमस्कार अनि स्वागत अभिवादन छ, म आरपी सृजन, मेरो च्यानल वे टु सक्सेसमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दछु। आज म कुरा गर्दैछु ट्याक्स भ्याटको बारेमा। यो नेपालमा जबसम्म थिएँ म तबसम्म नेपालमा एउटा सानो बिजनेस गर्थेँ, त्यही पनि ट्याक्ससँग रिलेटेड त्यति धेरै कुराहरू नलेज लिने या त्योसँग अवेर हुने कहिले पनि सोच्न पनि सोचिएन। अडिट आउँथ्यो, एउटा फर्म थियो, त्यो फर्मलाई लगेर पहिला महिनाभरिको भनेर दिइन्थ्यो, बिल सिल चटचट काट्यो, महिनाभरि आउने जाने सामान एउटा सामान एउटा रेटमा आउँछ, भ्याटको अर्कै बिल आउँथ्यो, त्यो यसो यसो मिलायो त्यसलाई दियो, खलास, त्यस्तो हुन्थ्यो। तर अहिले युएईमा भ्याट सुरु हुँदैछ 2018 जनवरी 1 बिहान 7:08 देखि सुरु हुँदैछ भ्याट। र त्यो भ्याटमा हामीलाई कस्तो असर पर्छ त्यसको बारेमा अलिकति म कुराकानी गर्छु। भ्याट युएईमा मात्रै होइन, देश विश्वभरका लगभग 150 भन्दा धेरै कन्ट्रीहरूमा भ्याट लगाइन्छ। र ती कन्ट्रीहरूमा हेर्ने हो भने जस्तै डेनमार्कमा 25%, मोरक्कोमा 20%, ट्युनिसियामा 18%, अल्जेरिया 17%, जोर्डनमा 16%, Pakistan 15%, Mauritania 14%, South Africa 14%, New Zealand 12.5%, Lebanon 10%, Egypt 10%, Sudan 10%, Singapore 7%, Japan 5% र जिसिसीमा 5% लाग्ने भनिएको छ। त्यसमा पनि साउदी अरेबिया र युएईमा जनवरी 1, 2018 देखि सुरु हुँदैछ। योभन्दा पहिला 2-3 महिनाको लागि एक्सर्साइज ट्याक्स मान्छेहरूलाई प्र्याक्टिस गर्नको लागि, मान्छेहरूलाई यसमा अलिकति थोरै भयो भने फेमिलियर हुनको लागि इनर्जी ड्रिङ्क र टोब्याकोमा ट्याक्स लगाइएको थियो योभन्दा पहिला, अहिले त्यो सुरु भइसकेको छ। र ट्याक्स के हो, भ्याट के हो, यसको बारेमा थोरै बुझौँ, यसले हामीलाई कसरी इम्प्याक्ट गर्छ त्यसको बारेमा पनि थोरै बुझौँ। र धेरै कुराहरू छन् यसको बारेमा, धेरै भनेरै नसक्ने कुरा छन्। साधारण सरल भाषामा बुझ्दाखेरि चाहिँ ट्याक्स भनेको यो कर हो एउटा, जुन कन्ज्युमरले गभर्मेन्टको लागि दिने गर्छ। VAT value added tax, VAT manufacturer retailer हुँदाहुँदै कस्टमरमा पुग्दाखेरि चाहिँ त्यो चाहिँ ट्याक्स हुन्छ। सिधा भाषामा, अझै सिधा भाषामा भनौँ, सपोज हामीले जस्तै भन्ठान्नुहोस्, हामीले सुन्तला फलाउँछौँ, गाउँमा फार्मर हुनुहुन्छ, एउटा सुन्तलाको फर्म छ, उहाँले सुन्तला फलाउनुहुन्छ, उहाँले गभर्मेन्टको लागि नेपालको कन्टेन्टमा हेर्ने हो भने 13% हो, तर यहाँको कन्टेन्टमा हेरौँ 5% गभर्मेन्टको लागि जति पर्सेन्ट छ त्यति पर्सेन्ट भ्याट दिनुहुन्छ, राख्नुहुन्छ फार्मरले। उहाँले बेच्नुहुन्छ म्यानुफ्याक्चरर कम्पनीलाई, जसले त्योबाट जुस बनाउँछ त्यसलाई बेच्नुहुन्छ। सपोज उहाँले म्यानुफ्याक्चरर कम्पनीले के गर्छ, जुस बनाउँछ, त्यसलाई आफ्नो कस्ट त्यहाँ हाल्छ, त्यसको लेबर कस्ट भयो, म्यानुफ्याक्चरिङ प्रोसेसिङ कस्ट भयो, प्याकेजिङ कस्ट भयो, सबै कस्ट हालिसकेपछि एउटा कस्ट निक्लिन्छ। त्यसमा फेरि 5% लगाएर यहाँको कन्टेन्टमा जुन ठाउँमा जति पर्सेन्ट छ, नेपालको कन्टेन्टमा 13% लगाएर फेरि त्यसलाई पठाउँछ मार्केटमा। मार्केटमा गइसकेपछि रिटेलर जुन पसल हुन्छन्, दोकान हुन्छन्, ती दोकानहरूमा, ती पसलहरूमा सेल्फमा राखिन्छ। सेल्फमा राखिसकेपछि त्यहाँबाट कन्ज्युमरले लिन्छ, कन्ज्युमरले खरिद्छ। खरिदिसकेपछि त्यसले कन्ज्युमरले लास्टमा त्यो जतिमा किनेको हो त्योभन्दा आफूलाई एउटा प्रफिट पर्सेन्टेज राखेर त्योभन्दा बाहेक सरकारको लागि ट्याक्स भनेर तोकिएको हुन्छ, त्यो पैसा राख्छ। त्यो कसले तिर्छ? हामी जस्तो कन्ज्युमरले। अब एउटा निश्चित पर्सेन्टेज हुन्छ प्रफिटको, किनभने अपरेसन कस्ट, त्यसपछि इन्भेस्टमेन्टको जुन रिटर्न आउनुपर्ने हो, ती धेरै कुराहरू छन्। ती धेरै कुराहरूलाई कभर गरिसकेपछि बचेको पैसा फेरि दिनुपर्ने हुन्छ गभर्मेन्टलाई। अब यहाँनिर के हुन्छ भन्नुहुन्छ भने गभर्मेन्टको लागि भनेर राखिएको 13%मा त्यो 13% नै या जति पर्सेन्ट ट्याक्स हो त्यो त्यति नै फिर्ता दिनुपर्छ या गभर्मेन्टलाई सबै जम्मा गर्नुपर्छ भन्ने हुँदैन। यो वर्षमा एकचोटि क्लियर हुने हिसाब हो, हरेक महिना महिनामा गर्नुपर्छ या 3-3 महिनामा गर्नुपर्छ, तर वर्षको एकचोटि चाहिँ हिसाब किताब क्लियर गर्नुपर्छ। त्यसमा आफूले पर्चेस गरेका बिलहरू, आफ्ना खर्चहरू सबै हिसाबमा देखाउन पाइन्छ। ती धेरै कुराहरू छन्। ट्याक्स एकदमै बुझ्नुपर्ने, सानो व्यापार गर्दै हुनुहुन्छ, सानो सानो बिजनेस गर्दै हुनुहुन्छ भने ट्याक्स एकदम बुझ्नुपर्ने कुरा हो। फेरि फर्कौँ युएईतिर। अब युएईको कन्टेन्टमा हेर्ने हो भने हेर्नुहोस्, युएईमा भ्याट लाग्न लाग्यो, ट्याक्स लाग्न लाग्यो, त्यो हो। अब जिसिसी पनि यस्तो भयो, कहीँ कहीँ कुरा चल्दाखेरि ए जिसिसी पनि ठिकै थियो, अब ट्याक्स लाग्न लाग्यो त्यहाँ पनि भन्ने धेरै मान्छेहरू भेटिन सक्छन्। त्यस्ता मान्छेहरूको कुराले डिसपोइन्टेड, हो त नि भनेर अर्कोलाई गएर फेरि त्यहाँ पनि ट्याक्स लाग्न लाग्यो अब।
भनेर त्यस्ता कुरा सकभर नगर्दा नै राम्रो, किनभने ट्याक्सले त्यति धेरै ठुलो इम्प्याक्ट हामीलाई पार्दैन। हामीले महिनामा 100 खर्च गर्थ्यौँ भने 105 हुन्छ, 200 गर्थ्यौँ भने 210 हुन्छ, 300 गर्थ्यौँ भने 315 हुन्छ। नर्मल्ली हुने कुरा त्यही हो र लगभग यसले त्यति धेरै नै ठुलो असर चाहिँ पार्दैन हामी जस्ता मध्यम र तल्लो लेभलमा काम गर्ने यहाँका मान्छेहरूलाई। तर गभर्मेन्टलाई यसले ठुलो इम्प्याक्ट पार्छ, गभर्मेन्टको रेभिन्यू बढ्छ। भोलि गभर्मेन्ट एउटा राम्रो ठाउँमा अझै राम्रो स्थितिमा पुग्न सक्छ, किनभने युएईमा 70 लाख 7 मिलियन एक्सपार्टिज विदेशी हामी जस्ता मान्छेहरू बस्छन्। टोटल युएईको पपुलेसन 95 लाख जनसङ्ख्या छ, त्यसमा 70 लाख जनसङ्ख्या यहाँभन्दा युएईभन्दा बाहिरको मान्छेहरू छन्।
मतलब 5 लाख।
त्यो कारणले गर्दा कहिले पनि युएई गभर्मेन्टले बाहिरको मान्छेलाई घाटा पर्ने, यहाँको मान्छेलाई मात्रै फाइदा हुने जस्तो रुल्स नबनाउला भन्ने हाम्रो विचार छ र यस्तो हुन्छ पनि एउटा भिजन भएको गभर्मेन्ट हो। र तेलको प्राइस जुन हिसाबले घटिरहेको छ, तेलको प्राइस जुन हिसाबले फल भइरहेको छ, सस्तो सस्तो हुँदै गइरहेको छ र त्यसले खनिज पदार्थ हो, तेलले मात्रै चल्दैन। त्यही भएर पनि जिसिसी कन्ट्रीहरूले यो भ्याटको सिस्टम सुरु गरेका हुन् र लगभग यस्ता धेरै कुराहरू छन्। तपाईँ एउटा व्यवसायी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ भने तपाईँलाई सानो कुरा भनिदिउँ, भ्याटको फाइदा उठाएर कस्टमरसँग धेरै पैसा लिने कोसिस गर्दै हुनुहुन्छ भने 1 लाख दिरहम फाइन लाग्नेछ। अरू पनि केही कुराहरू बिस्तारै बिस्तारै सेयर गर्दै जाउँला। आजको लागि यो भिडियोमा यति नै। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, मन पऱ्यो भने लाइक गर्नुहोस्, अझै मन पऱ्यो यहाँलाई केही लाग्यो भने सेयर गर्नुहोस् र यो भिडियोले अरूलाई फाइदा हुन्छ जस्तो लाग्यो भने साथीहरूलाई सेयर पनि गर्नुहोस् र तपाईँलाई मनमा लागेका कुरा कमेन्ट गर्नुहोस् भन्दै अहिलेको लागि म आज्ञा चाहन्छु। मलाई बिदा दिनुहोस्।